नमस्ते सबैजनालाई। हामी यति बेला यो मदन भण्डारी राजमार्गमा छौँ। मदन भण्डारी राजमार्ग हामीले योपालि निकै लामो यात्रा गऱ्यौँ। मोरङको केराबारीदेखि हामी सिन्धुलीको भिमान हुँदै यति बेला यो सिन्धुलीभित्रबाट चाहिँ हेटौडा जाने तयारीमा छौँ होइन। डाक्टर विजय मिश्र सर हुनुहुन्छ। सर नमस्ते, थाक्नुभयो है?
नमस्कार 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 नमस्कार।
यो यात्रा निकै कठिन कठिन भयो।
केराबारीदेखि तोरीबारीसम्म आइपुग्यो, त्यही भएर तोरीबारी हेर्नु।
केराबारीदेखि तोरीबारीसम्म होइन।
तोरीबारी छ नेपालमा, बारी नै बारी छ होइन। अब बारी नै बारी भएको एरियाबाट बाले बनाएको बाटोबाट भनेपछि को बको छ, अनि त्यसले गर्दा बाले बनाएको ठाउँमा बालेन गरेर उठेछन् फेरि हेर्नुहोस्,
कस्तो कस्तो मजाको बाटो। बाले बनाएको ठाउँमा बालेन गएर उठाएको छन् होइन।
बालेन गरेर उठेछन्। भनेपछि
अनि के हो तपाईँको उमेश गिरीले त खतरनाक कुरो भने त, केपी ओलीले त्यो बुर्ज खलिफा बनाएको होइन, आफ्नो चियान बनाएको हो भन्छन् होइन, डेन्जर कुरा पो बोले त।
अब मैले चाहिँ त्यसलाई के भन्ने गरेको छु नि, त्यो चाहिँ दमकलाई दुबई बनाउनु खोजेको अथवा बुर्ज खलिफा बनाएको भन्थेँ म चाहिँ होइन। अब उहाँले त्यसलाई कम्तीमा त्यहाँ हस्पिटल बनाइदिएको भए त्यो पैसा खर्चले भोट चाहिँ जित्थ्यो जहिले पनि, तर यो हस्पिटल नबनाएर त्यो कमिसनको चक्करमा के के बनायो भन्दैछन् होइन।
है।
अर्को त्योभन्दा खतरा चाहिँ फेरि त्यो अर्को कुरा भन्दा कि त्यहाँ औद्योगिक क्षेत्र बनाउने भनेर चाइनिजहरूको बजार नै त्यहाँ चाइनिज सामान नै त्यहाँ उत्पादन गर्ने भन्ने जुन थियो नि प्लान उनको, अब त्यसलाई भारतीयहरू रोकिदिएको भन्ने हुन्छ उहाँले होइन। त्यसपछि उहाँले भारतीयले भनेर रोकेपछि रोके रोके गर्नुभयो, त्यो गर्दै भए गजब हुन्थ्यो भन्ने पनि छ। तर मैले के देखेको छु, जुन त्यो उहाँले गर्नुभएको छ नि, त्यो अहिले प्रचारमा त्यति छैन कि, यता सर्लाहीमा पनि छ त्यो, जुन ठाउँमा अहिले उठ्नु खोज्दैछ नि नारायण काजी श्रेष्ठ सर्लाहीको हो, त्यो एरियामा पनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यहाँ चाइनिजहरूले सहयोग गरेर बनाएको ठुलो ठाउँहरू छ। त्यो उनीहरूले तराईको केही उसको आफ्नो पार्टीसँग नजिक भएका मान्छेहरूलाई प्रयोग गरेर चाइनिजहरूले त्यो तराईको विभिन्न ठाउँमा मेची महाकालीसम्म त्यस्तो प्रोजेक्टहरू बनाउन खोजिरहेछन्। त्यसको उद्देश्य उनीहरूको व्यापारी पनि होला, अब राजनीतिक पनि होला होइन। हामी जियो पोलिटिक्समा छौँ, त्यति गहिराइमा नसोचौँ, हामी त दुइटै छिमेकी चाहिन्छ हामीलाई त।
यो बाटो के जस अब ठाउँ ठाउँमा खाल्डाखुल्डी छ होइन, तर पनि बिस्तारै बन्दै रहेछ। अब कस्तो छ यहाँबाट उता फर्दर कस्तो छ थाहा छैन, राम्रै छ भन्नुहुन्थ्यो होइन। एउटा कुरा याद आयो क्या सर मलाई नि,
के गरे होइन कि मान्छेहरूले के गरे, महेन्द्र राजामा राजाले बनाइदिए, यी नयाँ पार्टीले के गरे भने हेर्नको लागि मध्य पहाडी राजमार्ग र यो मदन भण्डारी राजमार्ग चाहिँ हेर्नै पर्ने हुन्छ नि। त्यो बल्ल उनीहरूलाई ए बनाइदिए है,
होइन पुरानाले के गर्यो भने होइन, गर्नु त गर्यो, अलिक बढी कमिसन खायो भन्ने मात्रै हो होइन।
कमिसन
टाइममा अन टाइम र अन बजेट बनाइदिएको भए यो निकै राम्रो कुरा हो
झन् कम खर्चमा राम्रो क्वालिटीको हुन सक्थ्यो।
होइन। अब तर के गर्ने, अब यहाँ त आफ्नो मान्छेलाई कमिसन खुवाउनको लागि, एउटा मान्छेको निर्वाचन क्षेत्र सेक्योर गर्नको लागि एयरपोर्टदेखि बाटो बनाउने काम छ, तर यो बाटो सबैलाई काम लाग्ने बाटो हो होइन। एउटा कुरा मनमा स्ट्राइक भयो क्या सर, राजा महेन्द्रले, ओहो, राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाए होइन, अनि त्यही पूर्व पश्चिम राजमार्गबाट आएर होइन ताप्लेजुङ उता के भन्छ नि यता तेह्रथुमदेखि आएर त्यही राजा महेन्द्रको विरोध गरेर सत्तामा बसे। अब यही चाहिँ नयाँ फेरि यिनीहरूले नयाँहरूले बनाइदिएको मदन भण्डारी राजमार्ग होइन, अनि अर्को हुलाकी राजमार्गबाट गएर चाहिँ अहिले नोमिनेसन फाइल गराउँदैछन् होइन। समय घुमिफिरी सबैको आउँदो रहेछ जस्तो लाग्यो क्या मलाई।
त्यसो होइन, त्यसो के भने तपाईँले त्यतिखेर भौतिक पूर्वाधारको विकासलाई फोकस गरियो। अहिले पनि यो सरकारले तपाईँले भने जस्तो यिनीहरू मदन भण्डारी मार्ग अब मध्य पहाडी बनाएर त्यहाँ गयो भने, तर प्रविधिको विकास सँगसँगैको फड्को मार्न फेरि यिनीहरू सकेन नि त पुरानो नेताले। त्यो प्रविधिको विकाससँगैको फड्को मारेर IT क्षेत्रमा विकास गरिदिएको भए तपाईँले हेर्नुभयो भने अहिलेको न्यू जेनेरेसनहरू जो छ नि, जो इन्टरनेटबाट फेमिलियर छ नि, इन्टरनेटको बिजनेसमा उनीहरूलाई एकदम साथ दिएको भए नि साँच्चीकै बा हुन्थ्यो नि फेरि तपाईँलाई केपी ओली त। त्यो दिएको भए त हेर्नुहोस् है, आफ्नो मात्रै, आफ्नो पनि फेरि डन सन यताउता भेला गरेर टक्क अनिखेर गर्ने खालको भयो क्या।
आफ्नाहरूको मात्रै बा बन्न खोज्यो अनि अलिक गाह्रो भयो।
त्यो हेर्दाखेरि हजुर
जाउँ यहाँ बसेरै कुरा गरौँ न सर, अब यहाँ त के गर्ने है, एक निकै थाकिएको छ। हामी अब मिसन हर्क साम्पाङबाट फर्किरहेछौँ होइन। यता हाम्रो गोपाल सर हुनुहुन्छ। गोपाल सर नमस्ते, के व्यस्त हुनुहुन्छ के छ सर?
आमाले चिया बनाउँदै हुन्छ भन्नु पऱ्यो।
चिया बनाउँदै हुनुहुन्छ आमाले यता होइन। यता आउनु न गोपाल सर, यता बसौँ होइन। के छ त्यो, तपाईँ त भाग्नुभयो त सर, के?
होइन, म हर्काको जस्तै स्वभाव म परिवर्तन आइसक्यो उहाँलाई भेटेपछि।
व्यस्त हो?
जस्तो अलि भोलि आउनुहोस्।
भोलि आउँ? केमा व्यस्त सर? मैले त केही देख्दिनँ व्यस्त हुने कुरा।
चिया खाँदैछु।
के चक्लेट खान लाग्यो हो? चक्लेटै चक्लेट रहेछ यो गाउँको पसलमा होइन।
चिटिक्क लगाएर। के छ मनिषजी?
जय होस्।
बसौँ डाक्टर साहब, यता के हेर्नुभयो हजुरले?
होइन, यहाँनिर विकास के गरेछन् भनेर हेरेको वडा समिति रहेछ। अनि कमला नगरपालिका वार्ड नम्बर यतिमा भनेपछि त्यो मन्दिरै रहेछ क्या फेरि पूर्णद्वार भनेको चाहिँ।
कोइलाले ए
यहाँ मन्दिरमा धेरै पैसा खर्च गरे भन्छन् नि विकासको, अनि यहाँ पनि मन्दिरै रहेछ। म त अर्को नयाँ कुरा के हो भने
होइन, मन्दिरमा त ठिकै छ नि, भ्यू टावरमा भन्दा मन्दिरमा त ठिकै हो नि। मन्दिरमा त आम्दानी नि हुन्छ, श्रद्धाको कुरा पनि भयो होइन। भ्यू टावरमा पो अलिक गाह्रो भयो त। बसौँ सर, उता बसौँ न, यहाँ कस्तो थकाइ लाग्यो हो। गोपाल सर के चाउचाउ पो खाँदै हो? के हो त्यो?
कराङ कुरुङ भुजिया सुजिया हो।
ए खोइ दिनु न हामीलाई पनि।
करेन्ट
ल
अनि कस्तो लाग्यो त मनिषी, विकास कस्तो भएको रहेछ?
कुन ठाउँमा? कुन ठाउँमा?
नेपालमा
नेपालमा विकास एकदम
केपी ओलीको विकास कस्तो लाग्यो त?
असमान गतिले भइरहेको छ, समान गतिले भएको छैन होइन। काहीँ तीव्र विकास देखिन्छ, काहीँ विकासै देखिँदैन, काहीँ देखावटी विकास देखिन्छ, काहीँ भोटको लागि विकास देखिन्छ होइन, काहीँ चाहिँ तपाईँको चाहिँ नि अर्कोपल्ट भोट माग्नको लागि विकास भए जस्तो देखाइन्छ। यस्तो सबै चिजको मिश्रित विकास रहेछ क्या।
विकास भनेको नि, विकास भनेको बिग्रेको काम सपार्ने विकास
हजुर सर। ए बिग्रेको काम सपार्ने।
हो। त्यसो भए विकास अब
सपारे सपारे जस्तै देखाउन पनि सकिन्छ नि त।
ठिक छ, ठिक छ, एकछिन अब यहाँ।
त्यो हेर्दा झलक्क झुलक्क सपारे जस्तो देखेको हुन्छ, फेरि एक वर्ष पछाडि बर्सातमा फेरि सुरु हुन्छ होइन। तर विकासै गरेन भन्ने होइन, विकासमा धेरै कमिसन खाइदियो भन्ने कुरा चाहिँ चर्चाको विषय हो एउटा। अनि एउटा विकास गर्ने जिम्मा चाहिँ आफ्नो मान्छेलाई दियो भन्ने खालको पनि हो क्या। अर्को चाहिँ के छ भने विकासको नाममा बाहिरबाट ल्याएको प्रोजेक्टमा चाहिँ कमिसन खाइदिने। अब विकासको 3 दोबर 4 दोबर 5 दोबर खर्च बढाइदिने, अनि त्यो पनि ठुलो ठुलो हेर्नुपर्ने, ठेकेदारहरूलाई समय बढाइदियो, पैसा पनि बढाइदियो, त्यसबाट कमिसन खायो। अनि ठेकेदारको जसको लाइसेन्स परेर उसले काम गरेर हुन्छ नि, त्यो लाइसेन्स धारीले जति कमाउँछ नि त्यसको भन्दा बढी पैसा चाहिँ त्यो ठेक्का दिलाइदिने मान्छेले कमाउँछ कि उसले ठेक्का लाइसेन्स बनाउनु परेन क्या बिचराले, होइन? न उसले त्यो अडिट गराउनु पऱ्यो, के गराउनु पऱ्यो। ठेकेदारहरूलाई जति आम्दानी हुन्छ ठेकेदारहरूले त्योभन्दा बढी आम्दानी चाहिँ ठेकेदार दिलाइदिनेलाई बुझाउनुपर्छ, उसँग त्यो लाइसेन्स केही हुँदैन। यो रियालिटी घटना यस्तै हो। अनि त्यसो भइसकेपछि के छ भने त्यसको उसले अडिट गर्नु परेन, अब त्यो आय व्ययमा देखाउनु परेन, सबै त्यो लफडा कसलाई भयो, ठेकेदारलाई भयो। त्यसो भएपछि ठेकेदारलाई हामी धेरै गाली नगरौँ भन्छु कि ठेकेदारलाई बाध्य छ नि यस्तो काम नगर, यति पैसा बचाइदिए, यति खन्नुपर्ने ठाउँमा 50 मिटर खन्नुपर्ने ठाउँमा 20 मिटर खन, 30 मिटरको हाता 15-15 मिटर गरौँला भन्ने खालको नेताहरू छन् नि त हाम्रा त। अब यसपालिको चुनावले कस्तो नेतालाई जिताउँछ नि हेरौँ।
अनि बालेनले सदस्यता देखाएनन्, बरु हर्कले देखाए भन्छ नि। तपाईँको काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिँदै गर्दाखेरि बालेन गुपचुप राजीनामा दिए, गुपचुप त्यहाँबाट बाहिरिए अनि घन्टीघर पुगे। तर हर्कले चाहिँ हाँसेर सबैलाई बिदा गरे होइन, माफी पनि मागे भन्ने कुरा आयो। के हो सर यो, तपाईँले कसरी यसलाई कम्पेयर गर्नुहुन्छ?
हर्क भन्दा ऊ चाहिँ अलिकति रहस्यमय पात्र भएकोले चुनाव हुने ग्यारेन्टी त्यतिखेरसम्म नभएको ऊ अल्मोले उसले चाहिँ बिहानै गएर राजीनामा दिने कुरा थियो 10 बजे फर्स्ट आवरमा गएर, त्यसपछि घन्टी घरमा जाने कुरा प्लान जुन थियो नि त्यो प्लानमा उसले 3-4 घन्टा लेट गरिदियो। 3-4 घन्टा उसले चाहिँ माथिदेखिको खबर चुनाव के हुनेछ बुझिदिनु पऱ्यो भनेर भन्यो होला। अनि चुनाव हुने नहुने भए किन दिने भन्ने कुरा आएको थियो। अनि फेरि एउटा कानुन के आयो भनेदेखि कानुनको व्याख्या भयो मिडियामा तपाईँले हेर्नुहुन्छ, नोमिनेसन गएपछि स्वतः रद्द हुन्छ पुरानो पद, त्यही भएर दिनु पर्दैन भन्ने पनि आयो। अनि त्यसो भनेपछि पछि फेरि एउटा ग्रुपले के भन्यो, होइन त्यो त दिनै पर्ने भएछ, नियम त्यस्तो रहेछ, कुन चाहिँ उसले भन्दै थाहा छैन, सोसियल मिडियाले के लेख्थ्यो, अब पर्ने रहेछ भने चाहिँ हतपत ऊ लिन गयो।
त्यो त सिद्ध्याउन खोजे हो।
तर त्यसबाट 3 घन्टा घन्टी घरमा उसको कार्यकर्ताहरू उसलाई कुरेर बस्यो नि त, 3 घन्टा अगाडि जानु पर्ने 3 घन्टा पछाडि पुगे, ठुलो त पछाडि नै पुग्छन् पुग्नु चाहिँ, तर काठमाडौँ भ्यालीभित्रै भएको मान्छे ढिलो चाहिँ पुग्नु हुँदैन थियो।
तर रवि र हर्क मिल्दाखेरि त बाफ्रे कति मान्छे है, देश त कर लपै खाएछ होइन।
अनि होइन त्यो त अब तपाईँले भनिहाल्नु नि, त्यो मान्छे त काठमाडौँमा
चिनी हाल्नुभयो कि है? चिनी हाल्नुभयो आमा? चिनी छैन, चिनी नभएको छ,
यो चिन्नु भएको यता हाल्यो नि त, उता तपाईँलाई आउँदा आउँछ, यहीँ राखिदिनु,
चिनी नभएको त्यो पनि
ए ल
तपाईँले नि तपाईँ यहाँ राख्नु, तपाईँलाई आउँदैछ क्या अर्को,
चिनी नभएको चाहिँ दिनु।
तपाईँलाई चिनी भएको आउँदैछ। हो र, मैले तपाईँलाई चिनी नभएको भने नि त फेरि हो।
हुन्छ, जस्तो पनि हुन्छ मलाई हो यो त्यो भन्नु।
होइन तपाईँ खानु न, चिनी भएको एउटा आउँदैछ तपाईँलाई, आउँदैछ मनिषी नरुन न,
अँ आउँदैछ ल, चिनी हाल्यो त्यहाँ।
म रुन्न नि।
आउँछ क्या तपाईँलाई।
होइन, चिनी नभएकोलाई पहिले दिनु भन्नुपर्ने
गोपाल सर तपाईँ आइरहनु भएको छ फ्रेममा, के अगाडि बस्नु कि पछाडि बस्नु?
होइन, चिया आइपुग्छ, त्यो चिया त
चिया आइपुग्यो।
हो।
ल
ल यता यता
ए मेरो स्पेसल गिलासमा यही त हो नि।
चिनी भएको
अब चियामा
धैर्यताको फल के हुन्छ? मिठो हुन्छ, छुट्टै हुन्छ,
त्यसमा आधा
के चियामा अब झिँगा चोपेर खाने कि के खाने त? के चोपेर खाने?
पाउरोटी।
पाउरोटी खोइ, पाउरोटी छैन जस्तो। पाउरोटी नि डोनट छैन, डोनट छैन। पाउरोटी त के चोप्नु है, अरू के छ त?
बिस्कुट होला नि त।
बिस्कुट सिस्कुट यसो केही एउटा मात्रै चोप्नु पाए हुन्थ्यो, गुलियो बनाउनु पाए हुन्थ्यो।
त्यो पनि हुन्छ,
कस्तो छ सर चिया? चिया कस्तो रहेछ गोपाल सर? खोइ यहाँ
ठिक छ, हल्लो छ।
अलिकति कफी पनि स्वाद छ।
यता हेरिसो न, किन रिसाएको तपाईँ?
होइन, यो
यो ट्रिपको एन्डमा जहिले पनि तपाईँ नरिसाउनु न, किन? तपाईँ थकित भयो क्या?
होइन, म रिसाउनु भएको छैन।
होइन फेरि सर भाग्नुभयो।
होइन, म यहाँ उता बिस्कुट लिनु खोजेँ।
मैले हेरेँ नि, यो बालेन शोभा के
ऊ त्यो यता एकचोटि त्यो माइक्रोफोन दिनु त सर। आज सोनाम लोछार रहेछ होइन? लोछार हो कि लोछार हो? ल
ओ यत्रो ठुलो महँगो खालको पो ल्याउनु भयो त।
ठुलै भुके ल्याउनु भयो, काजु भएको रहेछ, ल्याउनु ल्याउनु खाम।
खाजु कुकिज, ठिक छ ठिक छ,
काम काम काजु भएको।
फेरि तपाईँले त काजु खानु हुँदैन।
त्यो पर्नुहोस् ल पर्नुहोस्।
बस्नु न सर, यतै बस्नु न, बस्नु बस्नु, यतै बस्नु न, यतै।
होइन, म यहाँ बस्छु। बिस्कुट जता हुन्छ त्यही बस्नुपर्छ।
होइन बिस्कुट आइहाल्छ नि।
यस्ता बिस्कुटका कारखानाहरू चाहिँ काठमाडौँमा खुल्नु हो भने कति राम्रो हुन्थ्यो।
रिच इन टेस्ट रे के अरे?
दिदी बहिनी सबै मिलेर
खै पहिला बिस्कुट चाहिदिनु न, अनिखेरि तपाईँ एक्सप्लेन गर्नु।
खोल्नु त पऱ्यो नि।
अहिले मेरो ब्याट्री सकिन्छ अनि यहाँ 29%मा पुगेछ ब्याट्री।
ल
ल ल,
ए एउटा एउटा खाउँ न ल झ्याप्पै।
मलाई
ल है सर,
के भन्दै हुनुहुन्थ्यो?
होइन चिया बिस्कुट खानु कस्तो मजा आइरहेछ भने तपाईँ बालेन कि कसो कुरा गर्दै हुनुहुन्थ्यो क्या?
ए
बालनको
बालुनको कुरा गर्दिनँ म
किन
भर्खर। बालेनको स्वभाव चाहिँ टाइफाई रहेछ कि, टाइफाई।
टाइम फाइ किन?
यसो हेर्नुहुन्छ नि उहाँको पुरै हतार, संसार जित्नुला जस्तो गर्ने होइन।
जेन्जी पारा।
म चाहिँ पुरै व्यस्त छु, संसारै जित्न लागेको हो म, अहिले नै यो देशको मुहारै फेरिसक्यो होइन। आमूल परिवर्तन आए जस्तो व्यस्तता देखिन्छ उहाँको होइन। हिजो त्यहाँ घन्टीघरमा पनि त्यही देखियो, फ्याट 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 बसेर वरिष्ठ नेताको होइन ट्याक्क कारोबार उ गरेर टाकटुक टाकटुक गरेर हिँडेको फोटो देखाएको थियो कि। अब ठाउँ जहाँ पनि उहाँको त्यही देखिन्छ, एकदमै राजसी पारा,
फुल राजसी पारा।
फुल राजसी पारा होइन। अब जनताले राजसी मान्छे
अब बालेन शाह र पारस शाह एउटै होटलमा बस्यो भने न्युज आइसक्यो अनि राजसी पारा हुँदैन भने।
त्यही त अब स्कुलिङ पनि त्यस्तो हुनसक्छ होइन। अब खैर ओलीसँग भेट्न जाँदै हुनुहुन्छ उहाँ, ओलीसँग भिड्न।
ओलीसँग भेट्न? ए म त भेट्न भनेको त।
तर त्यो गोरुको कथा नहोस्, जोत्न जाँदाखेरि एउटा गोरु बिहानै कहाँ हिँडेको, जोत्न हिँडेको भन्थ्यो अरे होइन। अनि फर्किँदा फर्किँदा आएपछि जोतेर आएको भन्थ्यो होइन। तपाईँको त्यस्तो नहोस् होइन, जुन जोसले गएका छन् जितेरै आउन् होइन, जितेरै आउन् आउन्।
जितेर आउनु, जित्छन् पनि
अब त्यो चाहिँ त्यहाँको जनताहरूको हातमा, हाम्रो हातमा छैन
पनिले भन्नु पाइँदैन नि त। जित्छन् पनि भने त पनिले खतम बनाइहाल्छ नि। त्यो पनि भन्नु मतलब के त भन्दा तपाईँभित्र केही कुराहरू नजित लाग्यो भने पनि त्रास छ, त्यही भएर जित्छन् पनि भन्नु।
होइन। हरेकको सरोकारको विषय, हरेकको चाहना जितोस् भन्ने।
हरेकको भयो त्यही झापा क्षेत्र नम्बर 5 का जनताले हामी जिताउँदैनौँ पनि भनिरहेछन्।
भनिरहेछन् होइन।
सबैको भ्यू बुझ्नु पऱ्यो क्या, तपाईँको विचार मात्रै सबैको विचार हुँदैन नि सर।
अब निर्णायक भनेको
तपाईँ पो जेन्जी पर्नुभयो त।
किनभने सम्पूर्ण हात हाम्रो हातमा छैन त्यो कुरा, हामी मतदाता होइनौँ,
हो त, हामीले भोट हालेर उहाँले जित्ने पनि होइन।
जित्ने पनि होइन।
हामीले जति नै कराए पनि, टाउको जति नै फोरे पनि केही हुनेवाला छैन। अब त्यहाँका जनताहरूको मन मस्तिष्कमा भावनामा कतिको बस्या छन्, हर्क कति बस्या छन्, ओली कति बस्या छन्, होइन?
शुभकामना त छ नि, तपाईँको शुभकामना छ कि छैन?
त्यो उनीहरूलाई शुभकामना त सबैले जितुन्, जति लडेका छन् त्यो सबैले जितुन्, मेरो शुभकामना।
हो,
चिया लिएर आउनु न, तोरीबारीमा जाउँ, कस्तो राम्रो तोरीबारी छ त्यहाँ। आउनु न एकछिन तोरीबारीतिर गएर गफ।
तपाईँ तोरी नै ताक्नुहुन्छ,
हजुर
तोरी नै ताक्नुहुन्छ तपाईँ।
होइन, अब अर्थ केही छैन, बाटो देखाइहालेँ। अब यहाँ गाउँघरको घर देखाइहालेँ, कति राम्रो घर छ यहाँ हेर्नु न, चिटिक्क परेको ऊ यहाँ होइन।
अब
तपाईँ कस्तो घरमा जन्मेको? हामी जन्मेको घर चाहिँ ऊ यस्तै यस्तै थियो है। तपाईँ जन्मेको घर कस्तो थियो सर?
हाम्रो त म पहाडमा जन्मेको, माटो उसको थियो, ढुङ्गाको थियो, काठको थिएन।
होइन, यस्तो काठको चाहिँ थिएन, ढुङ्गाकै, तर छानाहरू चाहिँ यस्तै यस्तै हुन्थ्यो क्या पहिला पहिला।
ढुङ्गा छाना पनि यस्तै ढुङ्गाकै थियो होला, ढुङ्गाकै थियो।
ल न, कति राम्रो तोरीबारी छ होइन। तोरीबारीमा के तपाईँ टिकटक बनाउनु त अब आज?
टिकै टिकै टक त नबनाऊ होइन। अब पहिलो कुरो चाहिँ तपाईँ पनि पहिलोचोटि होला, म पनि पहिलोचोटि यो मदन भण्डारी राजमार्गबाट
यो बाटो चाहिँ हामी पहिलोपटक टेक्दैछौँ।
टेक्दैछौँ होइन, टेकेकै छौँ। यहाँभन्दा पनि उताबाट पनि यही बाटो हो, यतातिर चाहिँ सिन्धुलीदेखि हेटौँडासम्म चाहिँ पहिलोचोटि जाँदैछौँ, राम्रै होला।
नै यो बाटो चाहिँ टेके छैन, यही भर्खरै यो बन्द गरेको बाटो चाहिँ।
अब राजमार्गमा लगभग सबैतिर भ्यायो हेर्नुहोस् है, पहाडी राजमार्ग, त्यस पछाडि मदन भण्डारी राजमार्ग, त्यस पृथ्वी के अरे पृथ्वी राजमार्ग होला, त्रिभुवन के भयो, के हो त्यो,
यो ज्याद्रो चिज रहेछ क्या, यो जहाँ पनि चढ्दो रहेछ, जहाँ पनि उक्लिँदो रहेछ होइन, यस्तो उकालो पनि उक्लिँदो रहेछ।
महेन्द्र राजमार्ग। हो हो
यो चिज चाहिँ ज्याद्रै चिज रहेछ हौ। यो यस्तो ल यस्तो पनि उक्लिन्छ हौ।
हो,
यो त हाम्रो गाडीभन्दा पनि ज्याद्रो रहेछ। ल हेर्नु त, भुट
जसरी हर्क ज्याद्रो छ नि त्यस्तै गरी यो पनि ज्याद्रो छ।
हर्क साम्पाङ जस्तै ज्याद्रो छ।
अनि किन हर्कले नै चलाउने हो नि त यो, अहिले पनि चलाउँछन्, उनकै हो बिजनेस नै उनको यही हो, टेम्पो होइन, टेम्पोमै प्रचार गरे, त्यही भएर हर्क जस्तै छ न यो, एकदमै हाइफाई छ होइन, सादा छ, सिम्पल छ, तर काम चलाउँछ, सेवा दिइराखेको छ।
पहिला हर्कले यस्तै चलाउँथे। ए
हर्क साम्पाङले बरु टेम्पो राखेको भए हुन्थ्यो चुनाव चिन्ह, तर माटो राखे राम्रै हो।
होइन, माटोको माया त सबैलाई हुन्छ नि सर। अब भन्दा भने जस्तो होइन, मैले अघि यसो सोचेँ क्या, माटोलाई माया नगर्ने त मान्छे नै होइन जस्तो लाग्यो क्या। जन्मिँदा पो आमाको कोखबाट जन्मिन्छ सर, तर त्यो पनि पञ्चतत्त्व नै हो। मरे पछाडि त जाने माटोमै हो नि सर।
जन्मिसके
बाँचुन्जेल जति गरे पनि मरे पछाडि जाने त आखिर माटोमै हो।
खाने माटो नै हो अन्तिममा होइन, खाने त माटो नै हो नि।
हो नि,
र जन्मिसकेपछि नि बच्चाले पनि माटै खान्छ कि, माटै भन्छ, माटोसँगै माटो पनि खान्छन् कति बच्चाहरूले होइन।
माटैबाट उत्पादन भएको खाने हो।
त्यो माटोको माया भन्छौँ नि हामी, धरतीको माया भन्न खोज्या हो।
त्यही त।
उहाँले माटो चिन्ह राख्नु भएको छ, हामीले घुमेर आयौँ उहाँको होइन। यसको बारेमा त हामीले प्रशस्त कुरा गरेका छौँ, फेरि पनि कुरा गरौँला।
जे होस्, अब यहाँ तोरीको कुरा गरौँ न। हेर्नुहोस् न, यहाँ केराको घरी फल्या रहेछ। केराको घरी दामी अर्ग्यानिक जस्तो छ। एक घरी दिन्छन् कि माग्ने हो कि किन्ने हो सर?
फल्या छैन, फल्दैछ खै,
फल्या छ त्यो चिटिक ऊ हेर्न,
मुला चाहिँ मलाई
होइन होइन।
अस्ति हाम्रो घरमा फल्याएको थियो होइन, अनि बुवाले काटेर राख्नु भएको रहेछ। यो केरा भन्ने चिज अचम्मको रहेछ नि सर, तपाईँलाई थाहा छ? यहाँ हेर्नुहोस् है त, केराको बारेमा तपाईँलाई केही कुरा भन्छु कि नेपालमा जति पनि केरा आउँछ नि प्रायः साउथ इन्डियाबाट आउने रहेछ होइन।
भन्नु न, भन्नु।
अनि साउथ इन्डियाबाट ल्याउँदाखेरि त तपाईँको नपकाइकन ल्याउनु पऱ्यो, काँचै टिप्ने रहेछ कि, यस्तै काँचै टिप्ने। अनि उनीहरूले यहाँ ल्याएपछि एक किसिमको औषधि हाल्दो रहेछन्। त्यो औषधि हालेपछि हामीले किनेर ल्याएको 2 दिनमा केरा घरमा पाक्छ।
पाक्छ, अथवा पाकिसकेको हुन्छ।
थाहा छ तपाईँलाई? पाकिसकेको हुन्छ होइन। अब तपाईँले यो घरको केरा लिएर जानुहोस्, 10 दिन राख्नुहोस्, तपाईँको यो के भन्छ औषधि नहालेको केरा पाक्दैन।
पाक्दैन
अनि जति पनि हामीले केरा खाइरहेछौँ बजारमा अर्ग्यानिक होइन, फ्रेस, तपाईँको हेल्दी भनेर खाइरहेछौँ, त्यो सबै हामीले औषधि खाइरहेछौँ क्या।
होइन, एकदमै।
यो घरको केरा पाक्नको लागि त यति गाह्रो हुँदो रहेछ। अस्ति बुवाले ल्याइदिनु भएको थियो घरमा फलेको 2 घरी केरा, पट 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 चिरा पर्दो रहेछ सर, पहेँलो पहेँलो हुँदै गएपछि
चुना लाउनुपर्छ काँचैमा,
चुना लाउने त्यो मतलब जस केही नगरिकन नपाक्ने रहेछ कि त्यो।
हामी चाहिँ के गर्थ्यौँ भन्दा दसैँ आउनुभन्दा अगाडि 15 दिन अगाडि केरा काट्थ्यौँ, अनि त्यसपछि खन्थ्यौँ, अनि यो जुन यो चाहिँ तपाईँको परालहरू हुन्छ त्यो परालभित्र राख्थ्यौँ, अनि तपाईँको त्यो खाल्टो चाहिँ के गर्थ्यौँ पुर्थ्यौँ।
एज it is नभए राम्रो
अनि अर्को चाहिँ यतातिरबाट चाहिँ तपाईँको धुवाँ लगाउने हुन्थ्यो, आगो बाल्ने हुन्थ्यो साइडबाट। तपाईँलाई कतिको थाहा छ, मैले त केरा पकाएको हो होइन, चुलो जस्तो हुन्थ्यो क्या, चुलो खन्ने, त्यहाँ चाहिँ तपाईँको पातहरू राख्ने, अनि पुरिदिने, अनि यतातिर साइडबाट चाहिँ तपाईँको धुनी लगाइदिने होइन।
ए केरा पकाएको? अँ अँ
उहाँले भने जस्तै नुन पनि लगाउन सकिन्थ्यो। त्यसरी चुना नुन, चुना नै विशेष गरी त्यो लगाएर 15 दिनमा बल्ल बल्ल के गर्थ्यो, पाक्थ्यो होइन।
चुना
तर अहिलेको त सबै केमिकल नै हुन्छ, डुबाएको हुन्छ कति त केमिकलभित्र नै।
डुबाउने नि त्यो बाहिर राखे पछाडि त्यही केमिकलको के इफेक्टले पाक्दो रहेछ क्या।
अनि कतिले चाहिँ त्यो केमिकल त्यो उसमा राखेको हुन्छ कार्टुनमा, अनि सबै पाकेर आउँछ, केमिकल छ।
त्यही त। जाउँ न उहाँ एकचोटि तोरीबारीसँग त जाउँ सर, आउनु न। अब हामी कहिले आउँछौँ होला र होइन। अब मेरो घरतिर पहिला यस्तो तोरीबारी कति हुन्थ्यो, अब अहिले तोरीबारी होइन दोजरबारी छ सर।
हो।
तोरीबारी सबै अब त्यो धानबारी सबै घरबारी भइहाल्यो।
अब फेरि अब तोरीलाई किन गाली गरे मान्छेले, कसैलाई गाली गर्नु पर्यो भने तेरीमा तोरी भन्छन् क्या, कि तोरी
तोरी लाउरे।
तोरी लाउरे भन्छ।
लाउरे होइन,
यो तोरीलाई गाली गरेर चाहिँ कारण के हो यो चाहिँ मैले बुझाएको छैन कि।
होइन के हो यो पनि मैले बुझिनँ, तेरीमा तोरी लाउरे।
लाउरे आएपछि एउटा लाउरीलाई भेट्छ अरे।
त्यसको चाहिँ के छ भनेदेखि नि,
यहाँ बसाउनु छ नि, मलाई यहाँ साह्रै गाह्रो भएको छ। म त हिजो त्यो कोका गएको गोपाल सर होइन, त्यति बेला त मेरो लुगा पनि च्यातियो होइन। अब त्यसको विषयमा त हामी अब स्टुडियोमा बसेर कुराकानी गरौँला, हाम्रो भ्रमण कस्तो भयो भन्ने विषयमा।
गरौँला।
अहिले चाहिँ यहाँ बसेर तोरीबारीमै बसेर कुरा गरौँ न विजय सर।
यो त यो तोरी कस्तो तोरी रहेछ भन्यो भने नि, कस्तो तोरी लाउरे भन्ने कुरा आयो नि, त्यसमा तपाईँलाई मैले के भने भनेदेखि मैले थाहा पाएको अनुसार है, लाउरेलाई वर्गीकरण गर भनेको थिएँ मैले एकजना त्यसो भनेर।
मजाले तोरीबारी फुल्या रहेछ। बस्नु न।
एउटा ओरिजिनल लाउरे जो ब्रिटिस लाउरे भए अथवा पश्चिमा मुलुकहरूमा जाने अथवा आर्मी, भारतको आर्मीमा जाने त्यो लाउरेहरू भए होइन। एउटा चाहिँ त्यो भन्ने गर्ने उ गर्ने एउटा चाहिँ आजकल हिजो आज डोरी लाउरे भएको छन् क्या, डोरी लाउरे जे गरे पनि बाँधेर डोरीको डोरी बाँधेर ल्याएको छ नि त विदेश गएर कमाएर। उनीहरू हतियार चाहिँ बोकेको हुँदैनन् होइन, तर उनीहरूले के कोही कोही होला नि हतियार बोकेर गाडो भएर बसेका होइन।
त्यो
अधिकांश पनि केही काम गर्न गएको हुन्छन्, अनि आउँदाखेरि केही कुरा टिभी ल्याउनु पऱ्यो भने, ब्यागै ल्याउनु पऱ्यो भने, सामान के ल्याउनु, त्यो डोरीले बाँध्दा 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 गरेर ल्याएको हुन्छ नि त।
कस्तो राम्रो छ
अनि त्यो डोरी लाउरे भने तिनीहरूलाई सजिलो बुझ्नको लागि मान्छेले। अनि एउटा तोरी लाउरे भनेको चाहिँ के रहेछ भनेदेखि नि, पहिले त्यो पाहाडतिर हुन्छ नि माथिको सबै चितवनमा चाहिँ तोरी हुँदो रहेछ, अनि लाउरे बन्छु भनेर हिँड्यो, लास्टमा गएर त्यहीँ तोरी गएर कमायो, अनि त्यो तोरी बोकेर चाहिँ गयो फर्केर।
तपाईँले रवि लामिछाने तोरी लाउरे भन्न खोजेको क्या होइन, उहाँ चितवन जानुभयो भनेर।
अनि त्यही कमायो र त्यहीबाट बोकेर उसले भोट कमायो। त्यो रियल तोरीबारी नै थियो त्यहाँ धेरै होइन। अनि त्यो तोरीबारीमा तोरी गऱ्यो, तोरीको तोरी हुन्थ्यो नि, तेल बनाएर लिएर गयो नि त, तेल चाहिँ लान पायो। अनि त्यसरी लिएर आउने देहोस् लाउरेमा नगएर तोरी मात्रै गरेर आउने त तिनीहरूलाई तोरी लाउरे भन्ने भनेको क्या, त्यही भएर तोरी लाउरे
ल गोपाल सर, तपाईँको
होइन
भन्छ, तोरी तोरी भनेको
भर्डिक्ट चाहिँ के हो, तोरी लाउरे भने के हो यो?
होइन, त्यही त, यो अब विभिन्न के हो, यो मिथ हो कि के हो थाहा भएन होइन। कसैले तोरी लाउरे भन्छन्, कसैले तोरी मात्रै भन्छन् क्या, यो कस्तो तोरी रहेछ भन्छन् होइन।
होइन, कस्तो राम्रो देखेको तोरीबारी पनि होइन।
अब तर राम्रो छ होइन, तोरी हुनु त नराम्रो कुरा होइन, फ्याट दिन्छ, चिलो दिन्छ होला यसले होइन। तर यो पातलो भएर त्यस्तो भने हो कि होइन, यसो हेर्दा पातलो छ नि त,
तर तपाईँलाई थाहा छ, विजय सरलाई थाहा छ छैन होइन, गोपाल सरलाई थाहा छ छैन, नेपालको तोरीले नेपाल आत्मनिर्भर छैन।
छैन।
अघि हामी बाटोमा आउँदै गर्दाखेरि मैले मनमा नै कति सोचेँ क्या, हर्कले श्रम गरौँ श्रम गरौँ भन्छन् होइन, उनले श्रमदानको बारेमा ल जनताले विरोध गरेर त्यो आफ्नो ठाउँमा छ, तर आज हामी तोरीमा पनि आत्मनिर्भर छैनौँ क्या।
छैन छैन।
त्यो खोलाको बगर हेर्नुहोस् त, सबै यति कटान गरेको रहेछ त्यो त्रियुगाले, त्रियुगा खोलाले भयो, यता कमलाले भयो होइन। त्यो खोलाको बगर जसरी हर्कले बगरलाई चाहिँ डलर बनाइरहेछन्, त्यस्तै गरी त्यहाँ पनि यदि बगरलाई चाहिँ हामीले तोरी मात्रै लगाइदिने हो भने पनि हामीले क्यानाडाको तोरी खानु पर्दैन थियो। म तपाईँको तोरीको मिलमा गएको, तोरी कहाँबाट आउँछ भनेको क्यानाडाबाट, युक्रेनबाट भन्छन्।
तोरी
रसियाबाट पनि आउँदो रहेछ। अस्ति मैले त्यहाँ गएको थिएँ साल ट्रेनिङमा, अनि कहाँको तोरी हो यो त भने 245 पर्दो रहेछ किलाको।
हजुर।
अनि कहाँको भन्दाखेरि रसियाको भन्थे कि।
तर त्यो विदेशमा पाउने तोरी र हाम्रो तोरीको एकदमै फरक छ नि, थाहा छ?
स्वादै फरक छ होइन।
विदेशतिर थाहा छ विजय सर, यो तोरी छ नि तपाईँको, तोरीको तेललाई चाहिँ not edible भनेर बिक्री गर्छ क्या, भनेको तपाईँले खानको लागि, कुकिङ पर्पजको लागि चाहिँ होइन, त्यो बाहिरी युजको लागि चाहिँ त्यो खान पायो, तर यो चाहिँ पाइँदैन क्या। हाम्रो यहाँको तोरी विशेष तोरी हो क्या, तर अब हामीले त्यो कुरा भुलेर चाहिँ त्यो विदेशबाट ल्याएको तोरीको तेल चाहिँ तोरीको तेल भन्दै बेचिरहेछन्, हामी खाइरहेछौँ। त्यसले स्वास्थ्यमा के हानिकारक, के हानि हुन्छ भन्ने कुराको यहाँ न राज्यले अध्ययन गरेको छ न हामीले अध्ययन गरेका छौँ कि।
हो। त्यो त तोरी त तोरीको तेल वास्तवमा तोरीको तेल खानु हुँदैन भनेर के अरे प्राकृतिक उसमा चाहिँ भन्छन् नै होइन।
तर नेपालको तोरीको तेल खान हुन्छ क्या, फेरि नेपालको तोरीको तेल अलिक फरक छ कि यहाँको जुन
यो हाइब्रिड भएर फेरि उताको बिउ ल्याउनु थाल्यो भने फेरि बर्बाद हुन्छ। अब त्यो होइन, त्यो गर्ने ओरिजिनल तोरीको ल्याउनु पायो।
सुन्नु, अब त्यो हर्कले भने जस्तो त्यो बगरहरूमा हामी यस्तै गरी हेर्नुहोस् त, सर तोरी लगाइदियो भने आहा,
त्यो बगरमा दुइटा कुरा, तोरी पनि र खरबुजा पनि।
अनि पछि धान पनि त हुन्छ नि,
खरबुजा त्यही धान चाहिँ अब त्यो ढुङ्गा गेग्रेटो भएको ठाउँमा यो तोरी चाहिँ हुन्छ, तोरी हुन्छ, आलस हुन्छ, अथवा तपाईँले हेर्नुभयो भने आलस पनि हुन्छ।
बर्खायाममा अलिक गाह्रो होला। आलस पनि हुन्छ है। कति आउँछ आलस हेर्नुहोस् न, नेपाल सबै विदेशबाट आउने हो।
त्यही त। अनि त्यस पछाडि आएर तपाईँले खरबुजा चाहिँ पर पैसा त्यो कमला खोलाको छेउछाउमा खरबुजा लगाएको मैले देखेको छु कि त्यसले खरबुजाले राम्रो पैसा कमाउँछ।
हामीले कहिले एकचोटि मेची खोलाको किनार पनि खरबुजा लगाएको देखाएको थियो होइन, त्यो त बालुवामै लगाउने रहेछ नि त।
हो बालुवामै हो।
त्यही भएर त्यस्तो त्यो पनि गर्न सकिन्छ।
चितवनमा पनि लाउँछन् होइन, प्रायः इन्डियन आउँदो रहेछन् क्या त्यहाँ ठेका लिएर
चितवन पनि लाउँछन् ए खरबुजा लाउन।
गर्ने।
खरबुजा लाउन।
अनि हामी नेपाली चाहिँ गाली गर्छौँ क्या, ए बेल्चा हानेर देश बन्छ, खड्याङ खड्याङ गरेर देश बन्छ भन्छौँ। त्यही इन्डियनले नेपालको खोलाको बगरमा खरबुजा फलाएर उसको देश बनाउँछ होइन, उसको जिन्दगी बनाउँछ।
फरेर
अनि हामी चाहिँ बेल्चा हानेर देश बन्छ भन्छौँ कि।
अब ती ती
यसमा हेर्नु, यसले के गर्छ त, तोरीको तोरी त तपाईँले तोरी हुने भयो होइन, तोरीको फुलमा मौरी बसेर बनाएको महको फेरि भिन्दै महत्त्व छ नि फेरि त्यो। यहाँ ऊ हेर्ने बसेछ ऊ, यहाँ ऊ ठ्याक्क बसेछ नि,
हो नि। ऊ अनि मौरी चराउन लानु पर्ने रहेछ नि त तपाईँको होइन।
हो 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 हो
ऊ लानु सानो हो।
त्यो मौरी चराउन सकेन भने नि त्यो चिनी घोलेर खानिदिनु पर्ने रहेछ भने मौरीलाई।
यस्तो यस्तो सिजनमा चिनी दिनु पर्दैन, बेस सिजनमा चिनी हाल्छन् मान्छेहरूले, मैले हेरेको छु।
पक्कै
त्यस्तो म त्यस्तो खानु हुँदैन।
यहाँ मौरी चरिरहेछ त्यहाँ हेर्न,
ऊ त्यो मौरी चरिरहेको छ हेर्नु, मौरीले कस्तो मह बनाइरहेछ। अब त्यो लगेर उ गर्छ है, चरेर फुल लिएर आउँछ।
गयो, नाच्दै गयो।
अनि तोरीको सिजनको सुन्नु न, तोरीको सिजनको मह खाने कि धनियाँको सिजनको मह खाने कि कुन फुलको कुन एरियामा भन्छ, आफ्नो आफ्नो एरियामा चराउनु लगायो हुन्छ नि त मौरीलाई।
नाच्दै गयो।
अनि कुन फुल अनि त्यसको चाहिँ सेन्टै आउँछ क्या त्यस ठ्याक्कै खाँदा।
त्यो भनेर अहिले बेच्दो रहेछन्। तर नेपालमा पाउने अधिकांश मह चाहिँ सबै तपाईँको एल्टर्ड हुन्छ होइन, तपाईँको त्यसमा अनेक थरी मिसाएर चाहिँ त्यही चिनीलाई अनेक थरी घोलेर मह बनाउने मात्रै रहेछ कि।
काठमाडौँमा पाउने भनौँ न, काठमाडौँमा पाउने, तर सोलुमा पाउने त छैन नि त।
ओ
जति गरे पनि शुद्ध तपाईँको मह पाउन धेरै गाह्रो रहेछ सर।
पाइँदैन। अनि त्यो मौरीकै भने पनि त्यो चिनी खान दिन्छन्, उनीहरूलाई त खानेकुरा त चाहिने रहेछ, अनि त्यही चिनी जस्तै हुने रहेछ। खैर
ल अब तपाईँले यत्रो भन्ने मौरी पालकहरूलाई यस्तो ठाउँमा हुन त उनीहरूलाई थाहा होला कहाँ कहाँ तोरीको फुल हुन्छ भनेर। फेरि यो मौरीले गएर यो फुलमा यसो हुन्छ नि, परागसेचन भएर त्यो चाहिँ फेरि त्यो दाना लाग्ने पनि भयो रहेछ क्या फेरि फुलमा चाहिँ।
ए मह परागसेचन के भन्छ त्यसलाई, फर्टिलाइजेसन कि
फर्टिलाइजर
फर्टिलाइजेसन हुनेलाई
फर्टिलाइजेसनै होला सायद त्यो।
हो।
त्यसलाई त्यसो गरेपछि कस्तो राम्रो छ भने त्यो पनि एउटा भयो नि त। धेरै प्रकृतिले धेरै कुरा हामीलाई दिएको छ क्या, त्यसको ध्यान नपुगेर हामीलाई अप्ठ्यारो भइरहेछ, विरोध गरिरहेछ।
हामी प्रकृतिको विरोध गरिरहेछौँ। त्यही भएर त हर्क साम्पाङले भनेको छ नि, प्रकृति, प्रविधि अनि संस्कृति भनेको छ नि त।
हो।
ल
ल ठिकै छ। अब यो बाटोको विषयमा अलिकति कुरा गरौँ न सर।
अब अर्को तोरीको कुरा गर्दा, तोरी लाउरे गर्दा कुरा गर्दा तोरी उम्मेदवारको कुरा पनि गरौँ होइन।
सुन, तोरी उम्मेदवार चाहिँ को रहेछ?
होइन, अब हर्क साम्पाङले आफ्नो क्षेत्र छोडेर नि त जे भए पनि आफैमा राम्रो कुरा हो नि त। हारे पनि जिते पनि म आफ्नै क्षेत्रमा लड्छु भन्नु त नराम्रो कुरा होइन नि त।
हो त, त्यहीँको जनताले विश्वास गरे हो उनलाई,
किनभने चुनाव लड्ने भनेको अर्को टुरिस्ट हो, टुरिस्ट उम्मेदवार हो भन्छन् नि, टुरिस्ट हुँदै जाने, चार्दै जाने होइन, त्यो त सही राम्रो कुरा होइन नि त।
हो त।
त्यो भूगोलप्रति आफ्नो ठाउँप्रति ऊ आफै जिम्मेवार हुनुपर्छ नि त। अब काठमाडौँ छोडेर कहाँ छोडेर होइन त त्यो अमता देखाउँदै, अघि मैले भने जस्तै सुरुमा हलो जोत्नु जानुभन्दा अगाडि वाक्का वाक्का गर्दै जाने होइन, कराउने, स्टोनबाजी गर्ने, त्योभन्दा पनि आफ्नै क्षेत्र जुन क्षेत्र बुझेको छ, केपी शर्मा ओलीले भन्दा बालेन शाहले त्यहाँको क्षेत्र बुझ्या छ होला र?
अब सबभन्दा मानिसले त्यही त होइन, त्यो पनि क्षेत्रको कुरा पनि उहाँले गर्नुभयो। जब हर्कको कुरा गर्दाखेरि चाहिँ मैले के थाहा पाएँ भनेदेखि नि, हर्क साम्पाङभित्र त्यो राजनीतिक जिन रहेछ क्या त्यो चाहिँ। उहाँको हजुरबालाई त्यो बेनीबहादुर कार्कीको बुवा नेपाल आर्मीको हुँदाखेरि सर्च गर्नलाई 7 सालको आन्दोलनमा मारेको रहेछ क्या गाउँमा।
हो र?
त्यो गाउँदेखि उहाँहरू चाहिँ भोजपुर क्याप्चर गरेको टिमलाई सहयोग गर्नलाई उहाँहरूको गाउँबाट 15-20 जना यति जाने सहयोगमा जाँदाखेरि उहाँको हजुरबा पनि जानुभएको रहेछ। अनि उहाँहरू खाना पकाइरहेको ठाउँमा बेनीबहादुर कार्कीको बुवाको नेतृत्वमा नेपाली सेना चाहिँ त्यो बाटो गइरहेको रहेछ। त्यो खाना पकाएको ठाउँ देखेपछि को हो के हो नसोधिकन एकैचोटि यिनीहरू नै हुन् त्यो उदयपुर के अरे हाम्रो भोजपुर चाहिँ क्याप्चर गर्ने भनेर भटटटर हानेर 9-10 जना त्यही मारिदिएर रहेछन् हेर्नुहोस् होइन। त्यो मरेको मध्ये एकजना उहाँको परिवारको भने त्यो उहाँको गाउँदेखिको 6 घन्टाको दुरीमा हिँडेपछि जस्तो हुन्छ नि, घर मान्छे बिहानै 4 बजीतिर घरबाट हिँड्छ, 4-5 बजी हिँड्छन्। अनि गइसकेपछि अब खाना आफै पकाएर खानुपर्छ नि, पहिले त होटलहरू त हुँदैन थियो। अनि त्यो के अरे एक बिहान हिँडिसकेपछि अनि बसेर खाना अब भोक लाग्यो त अब पकाएर खाउँ भनेर सामान त बोकेर गएको हुन्छ। अनि त्यो खाना लाग्दा खाइरहेको बेलामा चाहिँ खाना पकाइरहेको बेलामा चाहिँ नेपाल आर्मीको उसले चाहिँ भन्नु त्यतिखेरको नेपाल सरकारको 7 सालको आन्दोलनको कुरा गर्दैछु तपाईँलाई। अनि त्यो घटना भएको रहेछ। र पछि उहाँका साथीहरूले फेरि जस्तै उहाँको हजुरबाका साथीहरूले, हाम्रो हर्क साम्पाङको हजुरबाका साथीहरूले फेरि त्यो टोली फर्क्यो नि सेनाको त। अनि त्यो दिक्तेल बजारमा तपाईँ जानु भने त्यहाँ खेमे चोक भन्ने छ क्या, डाँडा त्यस्तो है त्यहाँनिर। अब त्यहाँनिर चाहिँ उनीहरूले रेस्ट गर्न बसेर त्यहाँ आएर हान्दैछ क्या गोली, हाम्रो साथीलाई मार्ने गर्ने भनेर तिनीहरूलाई पनि त्यहाँ मार्दैछ भनेपछि त्यो बेनीबहादुर कार्कीको बुवा पनि शहीद हुनुभयो। शहीद भनेपछि विद्रोही पक्षले त्यहाँ मारिदिएको, त्यही खोटाङ जिल्लाकै त्यही दिक्तेलमै मारिदिएको।
ए भनेपछि खोटाङ पनि विद्रोही जिल्ला रहेछ होइन?
विद्रोही जिल्ला भयो नि त। अनि त्यसो अनि त्यसो ती सबै हेर्दाखेरि चाहिँ के त्यो इतिहासलाई पनि कोट्याउने हो भने त
त्यति बेला राई लिम्बूहरूले होइन, तपाईँको गुरुङ तामाङहरूले त्यो 7 सालको विद्रोहमा कत्रो ठुलो साथ दिएको थियो होइन।
हो। त्यसो
जस्तो हामी भोजपुरमा जाँदाखेरि हेर्छौँ, त्यहाँ कति शहीदहरूको नाम देख्छौँ होइन।
वीरबहादुर राई भने यस्तो नाउँ छ उहाँको हजुरबुवा, के अरे उसको उहाँको एउटा परिवार हुन्छ नि त।
त्यही त, धेरै शहीदहरूको नाम देख्छौँ।
अनि त्यो 7 सालको क्रान्तिमा शहीद भएको परिवारबाट आज त्यो जिन लिएर अब चाहिँ यसले चाहिँ प्रधानमन्त्री हुन्छ भनेर त्यो बुढापाका मान्छेले भन्छन् कि त्यहाँनिर।
तर हालै हो र?
भन्नु थालेको छ त।
त्यही त, अब त्यत्रो 7 सालमा क्रान्ति गर्नेका परिवारहरूले अहिलेसम्म केही पाएनन्। अब त्यो सुखानीमा मारिनेका परिवारहरूले केही पाएनन् होइन, राजवंशीका परिवारले केही पाएनन्, गुरुङ तामाङ होइन। त्यहाँ तपाईँको एकजना के विक पनि हुनुहुन्छ त्यो भोजपुरमा, तपाईँ हामी एकचोटि गएको थियौँ नि, सुन्दरीजल गएको थियौँ नि, त्यहाँ सुन्दरीजलमा पनि 7 सालको क्रान्तिका मान्छेहरूको नामहरू छ होइन। सधैँ अब बाहुनहरूले मात्रै हालिमुहाली गरे। अब अहिले हर्क साम्पाङले म बन्छु प्रधानमन्त्री भनेर आत्मविश्वास देखाउँदाखेरि चाहिँ सबैले खिसीटुरी गरेको मात्रै देख्छु होइन। हाम्रै साथीहरू पनि बाहिर एउटा कुरा बोल्छन्, भित्र अर्को कुरा बोल्छन्।
यसो अनि त्यो त
गोपाल सर भन्नु त तपाईँलाई के लाग्यो? तपाईँले त अब
उहाँको पुर्खामा 7 सालमा आन्दोलन उहाँको पुर्खाको योगदानलाई एकपल्ट पढ्न भन्नुहोस्, त्यहाँको बुढापाका उहाँको गाउँको बुढापाकासँग सोध्न भन्नुहोस्। त्यस पछाडि ओहो एउटा मान्छे कहाँबाट जन्म्यो भन्छ तपाईँले हेर्नुभयो भने नि लिच्छवी कालमा के हुन्छ भने नि नरेन्द्र राजा नरेन्द्र देव भन्ने जुन छ नि त, सानो बच्चा भाग्नु परेको हुन्छ नि त, तिब्बतमा गएर बसेको हुन्छ नि, 20 वर्ष उमेर पुगिसकेपछि आएर अनि यहाँ युद्ध गरेर जित्यो हो नि त, वंश फेरि स्थापना गरेको। भनेपछि 7 सालमा क्रान्तिमा शहीद भएको परिवारको मान्छेले अहिले फेरि विद्रोह गरेर अब भएन सत्ता चाहिँ हजुरबाहरूले भनेकै स्टाइलले चलाउनुपर्छ भन्ने स्टाइलले गर्न खोजेको जस्तो लाग्छ। ल गोपाल सर के भन्नुहुन्छ?
हजुर हजुर, के सोध्दै हुनुहुन्थ्यो तपाईँले, के भन्दै हुनुहुन्थ्यो?
ल होइन, हर्क साम्पाङले प्रधानमन्त्री बन्छु भन्दा चाहिँ ओभर कन्फिडेन्स देखाए उनले चाहिँ, तपाईँको मेन्टल अर्डर ठिक छ कि छैन भनेर प्रश्न गर्ने पनि तपाईँ नै होइन, अरू साथीहरूले पनि खिसीटुरी गर्ने, कमेन्टमा पनि त्यस्तै भन्ने। अनि रासोपाहरूले चाहिँ हामी 152 सिट ल्याउँछौँ भन्दा पनि वा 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 गर्नुपर्ने, अनि म केपी ओलीलाई हराउँछु भन्दा नि वा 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 गर्नुपर्ने।
पर्ने
किन त्यस्तै साँच्चीकै नालायकै देख्नुभयो हर्क साम्पाङलाई तपाईँले?
होइन, यस्तो पनि हुन्छ। यसमा दुईवटा कुराहरू हुन्छ। एउटा जसले हर्क साम्पाङले जित्दैन के पनि होइन भन्ने मान्छेमा पनि आत्मविश्वासै नभएर हो, जसले त्यो कमेन्ट गरिरहेछन् नि त्यसमा आत्मविश्वासै नभएर हो होइन।
नत्र त्यस्तो बोल्ने त अरू स्वतन्त्र उम्मेदवार कति छन् नि, अरूलाई त कमेन्ट गर्दैनन् फेरि।
हो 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 गर्दैनन्। एउटा चाहिँ त्यो स्वयं व्यक्तिले
त्यो अर्को के ढुकुरे के भट्टराई के अरे के नाम रे त्यो भाइरल भएको क्या, तिनलाई त कसैले कमेन्ट गरेर गाली गरेर देख्दिनँ म।
ए त्यहीँको गर्दैनन् होइन। के बुझ्नु पर्यो भन्दा तपाईँप्रति कसैले चासो राख्छ,
मनोज भट्टराई
तपाईँलाई कमेन्ट गर्छ भने के बुझ्नुहोस् भन्दाखेरि त्यो व्यक्तिको समाजमा राम्रो पहुँच हुँदै गएको छ भनेर बुझ्नु पर्यो के।
ए
सुरुमा त्यो एउटा श्रृङ्खला हुन्छ के, त्यति नै सामान्य मान्छेको त आलोचना हुँदैन नि त।
जति आलोचना हुँदै गयो त्यति चाहिँ
गोपाल ढकालको कसैले आलोचना गर्छ?
गर्दैन।
गर्दैन, किनभने सामान्य मान्छे हो होइन। आलोचना गर्ने भनेको कुरा चाहिँ के हो भन्दा अलिकति समाजमा राम्रै प्रभाव परेको, राम्रै स्ट्याटसमा पुगेको, राम्रै अवस्थामा पुगेको व्यक्तिलाई मात्रै के गर्छन् मान्छेले आलोचना गर्छन्, उसलाई प्रतिद्वन्द्वीको रूपमा ठान्छन् के।
ए
जब कोही व्यक्तिलाई लाग्छ यो मेरो प्रतिद्वन्द्वी हो अथवा हाम्रो पार्टीको प्रतिनिधि हो अथवा मेरो समर्थकको यो प्रतिद्वन्द्वी हो भन्ने लागिसकेपछि मात्रै ऊ के गर्छ, उसको आलोचना गर्नपट्टि लाग्छ होइन, नत्र भए उसलाई कसैले वास्तै गर्दैन। त्यो के बुझ्नु पर्यो भन्दा हर्क साम्पाङ एउटा राम्रो प्रतिस्पर्धामा उत्रिसके होइन, अथवा एउटा कोही व्यक्तिको प्रतिस्पर्धामा उत्रिसकेको कारणले गर्दा उसका समर्थकहरूले उसलाई चाहिँ कमेन्ट गरे, यो स्वाभाविक हुन्छ।
समर्थकहरूले।
एउटा कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि विश्वास नलाग्दाखेरि पनि स्वयं तपाईँलाई विश्वास लागेन भने पनि तपाईँले के गर्नुहुन्छ, उसलाई कमेन्ट गर्नुहुन्छ, यसले गर्न सक्दैन भनेर। अर्को कुरा अब अरू पार्टीहरूको चाहिँ अलिअलि एउटा स्ट्याटस त मान्छेले बुझिसकेका छन् नि त, रासोपाको बुझिसकेका छन् होइन, जिरोबाट एकैचोटि 21 सिट आयो, अब यसले फेरि ल्याउन सक्छ है, ल्याउने आधार छ भन्ने कुरा मान्छेले देखे, त्यही भएर उसलाई विश्वास गर्ला होइन।
तर हर्कको त त्यो छैन, पहिलोचोटि आइरहेका छन्, त्यही भएर कसैलाई थाहा छैन नि त हर्कको हैसियत के हो भन्ने कुरा त कसैलाई थाहा छैन, त्यही भएर पनि विश्वास नगरेको हुन सक्छ। तर हामीले हेर्दाखेरि उहाँको स्पिड हेर्दाखेरि, आलोचकहरूको कुराहरू सुन्दाखेरि, त्यहाँ हेर्दाखेरि चाहिँ अब एक सिट त हर्कको त सुरक्षित नै भयो, निर्विरोधै भयो जस्तो लाग्यो मलाई होइन। समानुपातिकमा पनि राम्रै सिट आउँछ। अब एकै सिट जित्यो र समानुपातिकमा राम्रो सिट आयो भने राष्ट्रिय पार्टी बनिहाल्छ। अब अरू उम्मेदवारको बारेमा त मलाई थाहा छैन त्यति, माटोको अरू उम्मेदवारको बारेमा मलाई खासै त्यति धेरै थाहा छैन होइन। त्यही भएर राम्रै यसो हेर्दाखेरि समानुपातिकमा पनि राम्रै मान्छे राखेको रहेछ र प्रत्यक्षमा पनि डाक्टर धेरै, मैले हिजो हेरेँ उहाँले पोस्ट गरेको 8-10 जना त डक्टर डक्टर मात्रै देखेँ है प्रत्यक्षमा लड्नेहरू।
ए अँ
डक्टरहरू पनि हुनुहुँदो रहेछ, राम्रै राम्रै मान्छे पनि छान्नु भएको छ। अनि अर्को एकदमै छोटो भयो, छोटो भएको कारणले गर्दाखेरि कसलाई दिने कसलाई नदिने के गर्ने, त्यहाँ उहाँहरूको अफिस हेर्दाखेरि पनि तपाईँले उहाँको अफिस हेर्नुभयो नि हर्क साम्पाङको, कि पुरै घर कालो सिसाले सात तले घर देख्नुभयो छ,
छैन नि, छैन। त्यही पनि उहाँ
माटो घर भनेर पुरै रङ्गी चङ्गी गराएर चाहिँ तपाईँको कम्पाउन्ड सम्पाउन्ड घेरेर त्यस्तो राख्नु भएको छ?
छैन, बर्दियाबाट, अछामबाट, डोटीबाट मान्छेहरू टिकट लिन आएछन्।
छैन।
तर
टिकट लिएर आए। अनि उहाँले चाहिँ तपाईँको चुनावमा आयो एकजना चाहिँ उम्मेदवारले चाहिँ तिनवटा घर सिँगासिँगै घर लिने अरे, एउटा घरमा चाहिँ आफू सुत्ने अरे, आफू बस्ने अरे, अर्को चाहिँ तपाईँको घरमा चाहिँ साइबर सेनाहरू राख्ने अरे, सुन्नुभयो नि, टक्क चाहिँ राखेर चाहिँ सोसियल मिडिया चाहिँ तपाईँको परिचालन मार्केटिङको लागि चाहिँ एउटा राख्ने अरे, एउटा चाहिँ काठमाडौँबाट गएका चाहिँ मान्छेहरूलाई चाहिँ सुताउने होइन, गेस्ट हाउस राख्ने अरे, तिनवटा घरबाट चाहिँ तपाईँको उहाँको अभियान सुरु भन्ने एउटा राम्रै अनलाइनबाट देख्नुभयो।
सुने
तर हर्कको त त्यो रहेन रहेछ त।
केही छैन।
तपाईँको उहाँ बस्ने अफिस पनि देख्नुभयो, यता पछाडि सानो मेरो कोठो जस्तो, मेरो दोकानको कोठोभन्दा सानो छ होइन, सोफा पनि छैन।
त्यही त। अब हामीले फेरि कस्तो भने अलिकति हामीले नबुझा के भने चुनावलाई व्यापार बनाए धेरैले, जसले तिनवटा घर लिन्छ होइन, जसले चाहिँ जति खर्च गर्छ, म बालेनलाई मात्रै मैले डाइरेक्टली भन्न खोजेँ होइन, चुनावमा जसले जति खर्च गर्छ त्यसको रिटर्न उसले चुनाव पछाडि खोज्छ क्या, त्यो भन्यो भने व्यापार हुन्छ।
ओ होइन सबैको कुरा पक्कै पक्कै हुन्छ, पक्कै
अब चुनावमा खर्च पनि गर्दिनँ म, व्यापार म भ्रष्टाचार पनि गर्दिनँ भन्ने मान्छेलाई त अब फेरि यहाँ समाजले के भन्छ, खिसीट्युरी गर्छ।
गर्दिनँ। पक्कै
तर हर्कले त चुनाव जितेर पनि भ्रष्टाचार नगरिकन देखाए होइन। हिजो उनले राजीनामा दिँदाखेरि त्यो देखाएको मान त झन् उदाहरणीय लाग्यो मलाई होइन। कस्तो हाँसी हाँसी, कुनै ग्लानी छैन है, कुनै ऊ छैन, हेर्नु कस्तो त्यति हाँसेर क्या मजाले।
अनि हो हो अनि अनि हो हो अनि उनले जिम्मेवारी पनि बोध गरे, माफी पनि मागे के 5 वर्षको लागि भनेर दिएको, 3 वर्षमै छोडेर जानु पर्यो। तर छोडे पनि म यो महानगरपालिका के अरे उपमहानगरपालिका अथवा धरानबाट बाहिर चाहिँ जान खोजे होइन, म यहीँ छु होइन। टाढा त गएन नि त उनले, आफ्नो जिम्मेवारी त उनले राजीनामा दिएर भए पनि के गर्छन्, पुरा त गर्छन् उनले। को त्यो आज के त्यो श्रम अब आउने शनिबारबाट त्यो श्रम संस्कृति होइन, श्रमदान रोकिन्छ र?
पक्कै रोकिन्न होला।
रोकिँदैन नि त,
अब उनलाई बाधा अड्चन होला होइन, तर पनि रोक्नु त रोक्दैन।
होला त रोकिँदैन,
धरानको जनताले रोक्ने पक्षमा देखिँदैनन्
रोकिँदै रोकिँदैन नि। भनेपछि उनी पदमा भए पनि नभए पनि आफ्नो जिम्मेवारी त के गरिरहेछन्, निर्वाह गरिराखेका छन्, आफ्नो क्षेत्र छोडेर पनि गएनन्।
गरिरहेको छ।
अनि
अनि त्यहाँ फेरि त्यही धरानकै फेरि सुकिला मुकिलाहरू चाहिँ के भन्दा रहेछन् थाहा पाउनु भयो है, श्रमको पनि सुकिला मुकिलाहरूले नै बिगारे हो यो देश भन्ने कुरा चाहिँ क्लियर भयो क्या।
के भन्नु
अस्ति अघि विजय सरले भनेर सुन्नु भएन, त्यहाँ नजानुस् है, त्यहाँ त खान नपाउने मान्छेहरू मात्रै जाने भनेर के।
ए
कस्तो म त छक्कै परेँ क्या मान्छेहरूको सोच विचार है।
गरिब गरिब दुखी जाने हुन्।
हामी साँच्चै भन्यो भने यही सामन्तवादको अवशेष बाँकी रहेकै कारणले गर्दाखेरि होइन, हाम्रो सोचमा हाम्रो मानसिकतामा यही सामन्तवादको अवशेष अझै पनि यति डिपली रुटेड छ नि, त्यसलाई हामीले निकाल्न सकिरहेको छैनौँ क्या।
एकदमै एकदमै हो हो
हामी आफै पनि सामान्य मान्छेलाई नेता जस्तो मान्न तयार छैनौँ, भ्रष्टाचार नगर्नेलाई चाहिँ नेता मान्न तयार छैनौँ, उसलाई चाहिँ उही सुकुम्बासीको नेता मात्रै, गरिबको नेता मात्रै मान्न तयार छौँ।
हो हो हो
अचम्म क्या, यो सोचमै जबसम्म परिवर्तन हुँदैन।
हो। म त्यसको साइकोलोजीको बारेमा पनि कुरा गर्छु। अनि उनी आए, राजीनामा दिए, कार्यवाहक जुन चाहिँ तपाईँको सुम्पे, शुभकामना दिए होइन, माफी पनि मागे, गए। तर अर्को महानगरपालिकाको मान्छे चाहिँ कर्मचारी रुगेर बसे, आएनन्
फुलमाला खाँदा मात्रै लगाइदिएर बिदा गर्छौँ भन्दा पनि
भन्दा पनि पाइएन। अनि अब त्यसरी अनि त्यो राजीनामा दिनुभन्दा अगाडि मतदाताहरूसँग सल्लाह गर्नु पर्दैन, भन्नु पर्दैन कि गेस्ट हाउस जस्तो हो, अहिले यहाँ चाहिँ सुत्यो अनि भोलि उठेर चाहिँ अर्को ठाउँमा म अर्को ठाउँमा जान्छु सुत्छु भन्नु जस्तो हो त यो पद भनेको?
माफी पनि मागेनन्, पैसा तिरेर सुत्न आएको त होइन,
सुते जस्तो त हो। यो चिया खाएर चाहिँ होटलमा गएर चिया एक कप पैसा तिरेर चिया खाए जस्तो हो पद भन्ने कुरा।
पक्कै होइन।
जनतासँग भन्नु पर्दैन, जनतासँग सल्लाह गर्नु पर्दैन, त्यत्तिकै हिँडिदिने भन्ने महत्त्वाकाङ्क्षा रहेछ नि त यो। बुझ्नुभयो कि बुझ्नु भएन? मैले महत्त्वाकाङ्क्षा रहेछ यो, होइन? भोलि चाहिँ तपाईँको भने जस्तो भएन भने
होइन यो अनि यही त मैले विरोध गरेको यही हो क्या। यो त कस्तो भने मान्छेहरूको यो राजनीतिमा पुग्ने महत्त्वाकाङ्क्षा भनेको यिनीहरू पनि अर्को सामन्तवाद होइन, अर्को केपी ओली जन्मिने महत्त्वाकाङ्क्षा हो क्या।
ओ हो एकदमै एकदम।
यो त क्लियर देखिरहेको छु मैले।
बरु यति चाँडो त कहाँ केपी शर्मा ओलीले फड्का मारेर, यति महत्त्वाकाङ्क्षा त केपी शर्मा ओलीमा कहाँ थियो र? थिएन। कति वर्ष बिताएका छन् उनले राजनीतिमा, कसरी आए, कति वर्ष यो पदमा आइपुग्न कति वर्ष लाग्यो, कति जेल नेल बसे।
यिनीहरूले चाँडै सिके नि त, यिनीहरू सिक्न चाँडो रहेछन् कि।
अनि केपी शर्मा ओलीको यति महत्त्वाकाङ्क्षा कहाँ थियो र जुन अहिलेकासँग छ? यिनीहरू त त्यो 5 कार्यकाल एक कार्यकाल पनि तपाईँको निर्वाह गर्न सक्दैनन्। यति महत्त्वाकाङ्क्षा छ कि झन् फड्को मारिहालौँ, होइन? जनतासँग जिम्मेवार पनि हुनु परेन। अब यस्तो छ है। खैर त्यही भएर तोरी उम्मेदवार भन्छु म, तोरीको कुरा गर्नुभयो, तोरी उम्मेदवार होइन, त्यहाँ जाने झुलुक्क फुल्ने, तोरी उम्मेदवार भनेको चाहिँ झुलुक्क फुल्ने अनि झुलुक्क फेरि झरिहाल्ने होला के। तोरी भनेको चाहिँ झुलुक्क फुल्यो होइन,
के ल्याउनु भयो सरले यहाँ?
महिना दिन पछाडि छैन, निशानै छैन।
अलिकति दिनु न हामीलाई। के रहेछ यो त? सरले मुङको दाल ल्याउनु भएछ।
त्यो पनि हो कि होइन? अब खैर के हो यो तोरीको यो भन्नेले पनि यसो कमेन्ट गर्नु होला, तोरी किन भनिन्छ भनेर।
अर्को कुरा चाहिँ के अब होइन, यस्तो आनन्दले यहाँ बसेर यस्तो यस्तो ठाउँमा बसेर गफ गरौँ भन्ने धेरै अगाडिदेखि लागेको थियो। ऊ त्यहाँ हेर्न, त्यो घरको पछाडि यहाँ अचम्म कुरा देखेँ कि मैले, तपाईँले देख्नुभयो? त्यहाँ चाहिँ के परेवालाई हेर्नु न, त्यहाँ गुड बनाइदिएर रहेछ कि है।
ए अँ
काठमाडौँतिर पनि पहिला कति हुन्थ्यो, आजकल तपाईँ काठमाडौँ घर बनाउँदाखेरि चाहिँ घरमा प्वालहरू राखिँदैन, तर काठमाडौँतिर चाहिँ बिचरा चराहरूलाई त्यो वास्तै गर्दैनन् क्या मान्छेले नि होइन।
ए अँ अँ हो
हामी कस्तो नि आफ्नो अस्तित्वको मात्रै स्वीकारिरहेछौँ, अरूको अस्तित्व स्वीकार्दैनौँ क्या। यहाँ त ऊ चराहरूको पनि अस्तित्व छ, ऊ उडिरहेछन् होइन, त्यहाँ बसिरहेछन्। ऊ हेर्नु न, तपाईँलाई थाहा छ यो परेवाहरू, यो केही चराहरू पनि होइन, जस्तो भङ्गेरा परेवा होइन, मान्छे नजिक मात्रै बस्न मन पराउँछ क्या।
अब त्यो चाहिँ पालन नै हो होइन। हो नि,
यिनीहरू तपाईँको जङ्गली चरा होइन नि क्या, यिनीहरू जङ्गलमा बस्दैन, रुखमा बस्दैन, एक्लै बस्दैन क्या।
होइन।
जहाँ मान्छेको घर छ त्यहाँ गुड लगाउँछ क्या होइन।
हो एकदमै रुखमा बस्दैन।
तर काठमाडौँमा चाहिँ होइन, हामीले त्यो परेवाले गुड लगायो भने निकालेर फालिदिन्छौँ, खाइदिन्छौँ पकाएर होइन। अनि आजकल त घरमा त्यो पहिला पहिला हामीले घर बनाउँदाखेरि दुलो राखेको हुन्थ्यो क्या, थाहा छ, गुड लगाओस् भनेर।
हो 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 हो
अहिले चाहिँ त्यो हामी राख्दैनौँ होइन, त्यो टाल्छौँ ऊ यस्तै गरी भनौँ न। अहिले अब यो इक्जाम्पल मात्रै हो, तर उहाँले चाहिँ धन्यवाद, किनभने उहाँले त ऊ त्यहाँ बनाउनु भएको रहेछ है चराको गुण।
बुझेँ बुझेँ।
हामी अलिक सेल्फिस हुँदै गएको छौँ क्या, सहर केन्द्रित हामीहरू चाहिँ है।
एकदमै हो हो पक्कै।
ल सर, रमाइलो गफगाफ गरियो तोरीबारीमा बसेर होइन।
अब तोरीको बारीमा बसेर
अब यो कुन देशको मुङको दाल खाँदै हुनुहुन्छ, हर्के साम्पाङ आयो भने अब स्वदेशकै खाउँला।
यो यो मुङ दाल रिजाल रिजाल भन्ने यो राम्रै छ, नेपाली नै हो यो।
रिजाल भने त्यही अघि के त अघिको हो
कुन चाहिँ
सर। रिजाल भने कसले भनिदिनु त? रिजाल कहाँको रिजाल भन्ने कुरा हुन्छ अरे
चितवन रहेछ, चितवनकै रहेछ यो, चितवनमै बनाएर रहेछ।
चितवनको? ए अलिकति दिनु न मलाई नि।
ल हाम्रो
ल अब हामी मदन भण्डारी हाइवे हामीले केराबारीदेखि होइन यहाँसम्म आयौँ, अझै बाँकी छ 120 किलोमिटर।
अब अब यो कुरा पनि मेरो गफ पनि तोरी गफै हो है, म त्यत्रो जान्ने होइन मान्छे होइन, तोरी गफै गरायो मैले पनि, यसलाई तोरी गफमै सीमित राखिदिनु होला होइन। यो विद्वान भएर बोलो भन्ने होइन,
मनको कुरा बोले हो,
मनको कुरा बोले
गाली गर्नुहोस्, समर्थन गर्नुहोस्, मनको कुरा हो होइन।
गर्नुहोस्, मनको कुरा हो।
ल जय देश।
जय देश।